तपाईँले अब since most of the times हामीहरू हायर एजुकेसन, बाहिरको एजुकेसनको कुराहरू गरेर हुन्छ, तपाईँले त्यो एडप्ट पनि गर्नुभयो। यहाँतिर अप्लाई गर्दाखेरि कसरी कसरी एप्लिकेसन भयो र त्यसको रेस्पोन्स कस्तो थियो? इन अ सेन्स that हामीले कतिचोटि बाहिरको एजुकेसन कुरा गरिरहेको हुन्छ नि, which is important certain ठाउँमा, तर अगेन हामी कहाँ छौँ पनि त बुझ्नु जरुरी छ होला। Culture, certain culture, certain aspect of it त त्योमा आउँछ नै होला, कम्प्लिटली रिप्लेस त गर्ने होइन होला। सो तपाईँहरूले ल्याउनु भएको एजुकेसन जुन अमेरिकन स्ट्यान्डर्डको छ, त्यसमा चाहिँ कस्तो काइन्ड अफ मोडलिङ भएको छ?
कतिपय कुरामा तपाईँले यो कुरा गर्दै गर्दाखेरि पनि कहिलेकाहीँ मलाई ट्रिगर हुन्छ। आफैले सोच्दै गर्दाखेरि एजुकेसन सेक्टरमा हामीले प्राइभेटली, अर्थात् हामी आफ्नो ढङ्गले, राज्यले गर्ने प्रयासहरू राज्यले गरिरहेको छ, तर हाम्रो ढङ्गले पनि केही कन्ट्रिब्युट गर्दैछौँ भन्ने खालको सोचिरहेको व्यक्तिको रूपमा हेर्दाखेरि चाहिँ के देख्छु भने सुशान्तजी, हामीले कसको लागि ह्युमन रिसोर्स तयार गर्दैछौँ? एकदमै मैले यो युनिभर्सिटीले, हायर एजुकेसनले सोच्नुपर्ने कुराहरू गर्दैछु। आजको दिनमा हामीले हाम्रो हायर एजुकेसनमा भएका सिलेबसहरू, करिकुलमहरू वर्ल्ड स्ट्यान्डर्डको छ। I agree, त्यो कुरामा म फेरि पछि छौँ हामी भनेको छैन। तर हामीले के चाहिँ याद गर्नुपर्ने रहेछ भन्दाखेरि हामीले देशले उत्पादन गर्ने जनशक्तिहरू कति प्रतिशत जनशक्ति चाहिँ हामीले संसारभरि बिक्ने खालको बनाउने, संसारको जुनसुकै कुनामा जाँदाखेरि पनि यो चाहिँ नेपालबाट आएको एक्सपर्ट हो भन्ने खालको तरिकाले संसारभरिलाई काम गर्ने खालको एक्सपर्ट कति पर्सेन्ट हो हामीले उत्पादन गर्ने, कति प्रतिशत मान्छेहरू चाहिँ हाम्रो नेसनल लेभलमा काम गर्न सक्ने मान्छेको उत्पादन गर्ने हो, कति प्रतिशत मान्छेहरू रिजनल लेभलमा काम गर्न सक्ने। किन भन्दाखेरि हाम्रा त टोपोग्राफीदेखि लिएर हाम्रो देशभित्रैकै रियालिटीहरू पनि त फरक छ नि। कर्णालीमा कस्तो खालको ह्युमन रिसोर्सले बेस्ट सर्भ गर्न सक्छ, होइन, पोखरामा कस्तो खालको ह्युमन रिसोर्सले सर्भ गर्न सक्छ, जनकपुरमा कस्तो खालको ह्युमन रिसोर्सले त्यो समाजलाई दिन सक्छ भन्ने कुरा त अलग छन् नि। यो विषयमा हाम्रो लोकल रिलेभेन्स भन्छु म यसलाई, यो लोकल रिलेभेन्स चाहिँ प्रमाणित गर्न सकेका छैनौँ। We have to rethink about it. हामीले हाम्रो एजुकेसनलाई वर्ल्ड स्ट्यान्डर्डको बनाउने भनेर हामीले उत्पादन गरेका ह्युमन रिसोर्सलाई वर्ल्ड मार्केटमा बिक्न सक्ने बनाएको कुरामा गर्व गर्ने एक ठाउँ होला, तर देशैभित्र गर्नका लागि योग्य बनाउन चाहिँ सक्यौँ कि सकेनौँ प्रति प्रश्न गर्नुपर्ने चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। म त्यति धेरै एकदम खुसी, अर्थात् नेसनलिस्टकै हिसाबले हेर्दाखेरि चाहिँ त्यति धेरै खुसी हुनुपर्ने, अर्थात् नेपाल गभर्मेन्टको हिसाबले त्यो एङ्गलबाट हेरियो भनेदेखि चाहिँ त्यस्तो धेरै खुसी हुनुपर्ने देख्दिनँ। तर हजुरलाई मैले ब्याक टु अघि तपाईँले अमेरिकन सिलेबस नेपालमा ल्याउनु भयो, के गर्नुभयो भन्नु पनि यो पनि हामीले चाहिँ सुरुमा एकदमै इच्छा लागेर विदेशको एजुकेसन नेपालमा ल्याउँ भनेर ल्याएको होइन। तपाईँको डेटामा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ I think यो स्लाइडमा छैन होला, तपाईँले सरसर्ती हामीले गरेको रिसर्चहरू यो 4-5 वर्षको सर्वे भनौँ, यो डेस्टिनेसन हेर्नुभयो भनेदेखि चाहिँ चारवटा कन्ट्री मेजर डेस्टिनेसन छ विद्यार्थीहरूको। एक नम्बरमा युएसए छ। तपाईँले अर्को हेर्नुभयो भनेदेखि चाहिँ अर्को स्लाइडमा जानुभयो भने पनि, नेक्स्ट स्लाइडमा जानुभयो भने पनि 66.5% स्टुडेन्टले चाहिँ युएसको एजुकेसनलाई बढी विश्वास गरेको देखियो, अर्थात् युएसलाई चाहिँ ल्यान्ड अफ अपर्च्युनिटीको रूपमा लिएको देखियो। त्यसपछि अस्ट्रेलिया, युके होइन, क्यानाडा यस्ता देशहरूमा चाहिँ विद्यार्थीहरूको गएको देखियो। भनेपछि हामीले अमेरिकन एजुकेसन ल्याएको चाहिँ हाम्रो लागि मात्रै ल्याएको होइन। हामीले के भन्यौँ भन्दाखेरि हाम्रो प्लस टूबाट जो विद्यार्थीहरू बाहिर जानेवाला छन् तिनीहरूलाई सर्वे लिने क्रममा चाहिँ यदि तिमीलाई नेपालमा विदेशको युनिभर्सिटीको कोर्स नेपालमै आयो भनेदेखि चाहिँ तिमी यहीँ पढ्न रेडी छौ त भनेर सोध्ने क्वेसनमा चाहिँ होइन म बाहिर जान्छु भन्नेहरूको मध्ये पनि 50%ले के भन्यो भन्दाखेरि चाहिँ रेडी छौँ भन्यो। त्यो भए तिमीलाई बेस्टली तिमीले चाहिँ बेस्ट चाहिँ कुन देशको हुँदाखेरि तिमी खुसी हुन्छौ भन्दाखेरि युएसको भन्ने आयो होइन। यसको नाम चाहिँ के हुँदाखेरि तिमीले बेस्ट सर्भ गर्छ होला भन्ने, इभन नाम राख्ने कुरामा पनि this is all done through survey, स्टुडेन्टको choice, गार्जेनको choice अनुसार हामीले गरेको। र हाम्रो एउटा बाध्यता के थियो भन्दाखेरि तत्कालीन समयमा विद्यार्थीहरूले गुनासा गरेका कुराहरूलाई एड्रेस गर्नु थियो। सर, 4 वर्षको कोर्स हुन्छ, 5 वर्ष लाग्यो हुन्छ, अरू जब मार्केटमा पुगिसकेको हुन्छ। युके गएको साथी त 3 इयर्सको कोर्स सिद्ध्याएर सर कहाँ कहाँ के के गरेर मास्टर्स गर्न लागिसकेको हुन्छ, आफू ब्याचलरमै भइन्छ होइन भन्ने कुरालाई सर्भ गऱ्यौँ भनेदेखि चाहिँ हो, हामी प्राइभेट एजुकेसनले चाहिँ सर्भ गरेको कम्प्लिटली सोसल सर्भिस होइन this enterprise. यो चाहिँ एउटा सोसल मात्रै नभएर बिजनेस पनि हो होला। तर कुनै पनि कलेज चाहिँ प्राइभेट हुँदैन क्या। कलेज चलाउने संस्था चाहिँ प्राइभेट हुन्छ, तर कलेज चाहिँ प्राइभेट हुँदैन भन्छु म चाहिँ। यो प्राइभेट कलेजको भन्ने गर्दाखेरि चाहिँ मैले यो कुरा राख्ने गर्छु, मैले बिचमा आयो कुरा। प्राइभेट कलेज प्राइभेटै हुँदैन नि, यो त प्राइभेटली रन कलेज हो। कलेज भनेको त तपाईँको सामुदायिक सार्वजनिक ठाउँ हो कलेज भनेको भन्ने खालको कुरामा विश्वास गर्छु। यो कुरामा मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ ए ठिकै छ नि त, मैले भर्खरै 16-17 वर्षको उमेरमा भएको विद्यार्थीलाई यदि उसको चोइसको 4 वर्ष कोर्स ल्याएर अर्को 4 वर्ष नेपालमै राख्न सक्ने बनाउन सक्छु भनेदेखि छ, मैले उसको चोइसलाई पनि एड्रेस गरेँ, अभिभावकको कुरालाई पनि एड्रेस गरेँ र नेसनल इकोनोमीको पनि मैले कन्ट्रिब्युट गरेँ नि त। एकजना विद्यार्थी विदेशी नै गर्दाखेरि चालिसौँ लाख बाहिर जाने पैसा देशमै राख्ने कुरामा मैले अहिले 1000जना विद्यार्थीहरू चाहिँ अमेरिकन सिस्टमको कलेजमा पढिरहेछ हाम्रो। अनि 1000जना विद्यार्थी त मैले यही बहानामा रोक्न पाएँ नि त। त्यो विद्यार्थी त हामी यदि हामीले इस्ट्याब्लिस नगरेको भएदेखि हाम्रो सर्वेले के देखाउँछ भन्दाखेरि मोर देन 82% स्टुडेन्ट चाहिँ they would go outside of the country or they would join other country, other college होइन, which has foreign affiliation. उनीहरूको सर्वेले नै त्यही भनेको छ हामीलाई, तिमी यहाँ नपढेको भए के गर्थ्यौ? म चाहिँ एकपटक रिजेक्ट भएर यहाँ स्टार्ट गरेको हो, म फेरि ट्राई गर्थेँ होइन। अर्थात् मसँग यस्तै कलेजको चोइस फलानु कलेज थियो, त्यो कलेजमा जान्थेँ प्रायःको। अर्थात् म नेपालमा जस्तो कोर्स अभाइलेबल छ टियुकै कोर्स पढ्थेँ, पोखराको युनिभर्सिटीको कोर्स पढ्थेँ भन्ने विद्यार्थीहरू त त्यो 18% जस्तो मात्रै छ। भनेको यहाँनिर त हामीले त नेसनलाई पनि सर्भ गर्न पाइरहेको रहेछौँ। अमेरिकामा जुन सिलेबस पढाइ हुन्छ, जसरी पढाइ हुन्छ, त्यही नेपालमा पनि छ है भनेर हामीले त्यो दिन पाएपछि यदि कोही मान्छे एजुकेसनकै लागि मात्रै बाहिरिएको हो भनेदेखि त अन्डर ग्राडको एजुकेसन त संसारमा सबैभन्दा महँगो नै अन्डर ग्रेजुएसनको हो। मास्टर्समा हो भने त थोरै अलि बढी स्कलरसिपहरू हुन्छ, पिएचडी हो भने झन् धेरै स्कलरसिपहरू हुन्छ। ती मान्छेहरू यो जुन 18देखि 22-23 वर्षसम्म नेपाल राखियो भनेदेखि त नेपाल अझ बुझ्छ, नेपालसँगको माया अलि बढ्छ, नेपालमा उसले चिने जानेका केही साथीभाइहरू हुन्छन्, त्यही बिचमा उसलाई चाहिँ जीवनसाथी रोज्ने खालको कुराहरू होला। नेपालमै ऊ नेपाल रहनका लागि, नेपालमै केही गर्नका लागि पनि त्यो 4 वर्षले धेरै ग्राउन्ड दिन्छ। र बाहिरतिर जाँदैछ भने पनि उसले चाहिँ कम्तीमा अमेरिकन एजुकेसनको कोर्स लिएर कतै गइरहेको छ भने त्यहाँ गएर मास्टर्स गर्छ अर्थात् काम गर्छ भने दुःख पाउँदैन भन्ने हिसाबले we started MIT. एमआइटीको कुरामा चाहिँ त्यसरी स्टार्ट गरेको। र सुरुमा हामीलाई चाहिँ हाम्रो एन्डको कुरामा चाहिँ मलाई आफूलाई परेको कुरा के थियो भन्दाखेरि हामीसँग अरू पनि टियुको IT programme थियो। दसैँ तिहारको बिचमा हामीले चाहिँ जो विदेशमा भएको एक्सपर्टहरू आइटीको एरियामा साइबर सेक्युरिटीमा काम गरेको, इयुको राम्रो राम्रो ठाउँमा काम गरेको मान्छेहरू पनि हुनुहुन्थ्यो हामीसँग। हामीले एकचोटि कन्फरेन्सको लागि प्लान गऱ्यौँ, सबैको लागि, विद्यार्थीहरूका लागि पनि हुने भनेर। तर हाम्रो जसको लागि हामीले त हाम्रो विद्यार्थीलाई टार्गेट गरेको प्रोग्राम, विद्यार्थीलाई एक्सपोजर दिउँ भनेर तयार गरेको प्रोग्राम थियो नि, त्यो चाहिँ त्यही कतिपय समूहगत विद्यार्थीहरू टियुमा गएर यो इक्जाम सार्नुपर्छ भनेर भनिदिएको कारणले हामीले विद्यार्थीको इक्जाम सकिएपछिको जुन सेड्युल गरेको थियौँ त्यो सेड्युलमा गर्न नपाएको एउटा पीडा चाहिँ थियो। ओहो यार, क्यालेन्डर फाइनल नभएको भन्दा क्यालेन्डर भएको युनिभर्सिटीको प्रोग्राम गर्न पायो भनेदेखि त हामीले गरेका प्रोग्रामहरू, अरू एक्स्ट्रा करिकुलर प्रोग्रामहरू पनि कन्फर्म गर्न सकिँदो रहेछ। यत्रो ठुल्ठुलो इभेन्टहरू आँटेको हुन्छौँ, मान्छेले कति अपोइन्टमेन्टहरू मिलाएर चाहिँ आउन भनेको हुन्छ, अनि त्यो चाहिँ साना सानो डिसिजनको कारणले ठुला ठुला निर्णयहरू चेन्ज गर्नु परेको पीडा पनि थियो त्यो बेलामा। र ट्रुली हामीले चाहिँ विद्यार्थीको चोइस हाम्रो सर्वेले देखाउँछ, मसँग यहाँ छैन भने पनि यहाँ चाहिँ कति पर्सेन्ट विद्यार्थीहरूले चाहिँ जान खोजिरहेको छ, यदि यो नेपाल भयो भने तिमी चाहन्छौ भन्ने खालको कुराहरूमा चाहिँ उनीहरूले त्यो दिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो स्टार्ट गरे हो र हामी धेरै खुसी छौँ यो कुरामा चाहिँ। र हामी के चाहन्छौँ भन्दा त्यही लेभलको अब बिस्तारै नेपालको युनिभर्सिटीहरूमा त्यही लेभलको गर्न सक्यौँ र हाम्रै देशको युनिभर्सिटीमा स्विच हुन पाउने गरी त्यस्तै कोर्स चलाउन पाउने भयौँ भनेदेखि चाहिँ हामी चाहिँ त्यहाँ स्विच पनि हुन चाहन्छौँ भन्ने छ। किन भन्दा हाम्रो सिस्टमले एउटा हाम्रोमा भएको अझै पनि मैले काठमाडौँमा बसेर त्रिभुवन युनिभर्सिटीको पीडा नबुझ्नु हुँदैन। त्रिभुवन युनिभर्सिटी भनेको चाहिँ देशैभरि छरिएको युनिभर्सिटी हो। यसले जुम्लामा हुम्लामा सर्भ गरिरहेको परिस्थिति छ, बाजुरामा सर्भ गरिरहेको परिस्थिति छ। त्यहाँको लोकल ग्राउन्डलाई पनि एड्रेस गर्नुपर्छ। यसले काठमाडौँ मात्रै हेरेर हुँदैन। त्यसकारण धेरै राम्रा कुराहरू चाहिँ हामीले चाहिँ काठमाडौँको हिसाबले मात्रै हेरेर हुँदैन भन्नेमा मात्रै छ। नत्र सबैभन्दा ठुलो अझै पनि हायर एजुकेसनमा नेपालको देखिएको समस्या के हो भने सुशान्तजी, करिकुलम एक्सपर्टले डिजाइन गर्नुहुन्छ, इन्डस्ट्रीहरूसँग पनि कोलाबरेट हुन थालेको छ अहिले। एक्सपर्टले बनाएको करिकुलमलाई एडुकेटरले क्लासमा डिसिमिनेट गर्नुहुन्छ र अझै पनि मोस्ट अफ the स्टुडेन्टको फाइनल इभ्यालुएसन चाहिँ अर्कैले गर्छ। तिनवटा पक्ष छ। अब युएसमा तपाईँले त्यो हेर्नुभयो भनेदेखि चाहिँ करिकुलम पास चाहिँ गर्नुपर्छ एउटा समितिबाट, तर त्यो करिकुलमलाई अर्को वर्ष अपडेट गर्नुपर्ने देखियो, मार्केटमा यो चिज आइसक्यो, यो चिज त मैले अब हटाएर यो नयाँ चिज राख्छु भन्न एउटा एडुकेटर चाहिँ क्यापेबल छ कि। हामी नै पनि नेपालमा हामीलाई युनिभर्सिटीले एउटा करिकुलम दिएको छ, एउटा कोर्स अफ स्टडी दिएको छ, टपिकहरू दिएको छ। यो टपिक चाहिँ अब अब्सोल्युट भयो, यो नयाँ चिज आएको छ, यो चिज चाहिँ हाम्रो करिकुलममै राखेर अगाडि बढाउनु पर्यो भन्यो भनेदेखि चाहिँ हाम्रो प्रोफेसरले त्यो गर्न पाउनुहुन्छ कि। त्यहाँ चाहिँ आफूले पढाएको विद्यार्थीलाई आफूले ओनरसिप लिएको करिकुलम, यो करिकुलम खराब छ भन्दै पढाइरहेछौँ क्या अहिले हामी कतिपय सन्दर्भमा। कम्तीमा त्यो परिस्थिति छैन नि त। यो करिकुलम चाहिँ खराब छ भनेर पढाउने साथीहरूलाई चाहिँ यसलाई राम्रो गराउनका लागि बरु गराउन भन्नका लागि अलिकति टाइम टेकिङ होला हाम्रो सिस्टममा, त्यहाँ चाहिँ एक वर्षमै गर्न सक्छौँ त्यो चिज। र त्यसको फाइनल मैले पढाएको विद्यार्थी अर्थात् मैले फेसिलिटेट गरेको विद्यार्थीलाई मैले डिफ्रेन्ट तरिकाले चाहिँ उनीहरूको कन्टिन्युस असेसमेन्ट सिस्टम हुन्छ। फाइनलमा 3 घन्टाले 2 घन्टा बिग्रिँदाखेरि पनि केही पनि फरक नपर्ने गरी त्यसको असेसमेन्ट सिस्टम छ। अनि एउटा प्रोफेसर करिकुलमको पनि उसले ओनरसिप लिन्छ, डिसिमिनेसनको पनि उसले ओनरसिप लिन्छ, स्टुडेन्ट पास फेल भएको कुराको पनि फाइनल रेस्पोन्सिबिलिटी एकजना तपाईँको प्रोफेसरले लिनुहुन्छ त्यहाँ। तर हाम्रो सिस्टममा के भइरहेको छ भन्दाखेरि अझै पनि त्यो चिजमा चेन्ज गर्नुपर्ने छ है नेपालको हायर एजुकेसनमा। टिचरले विद्यार्थी पढ्न खोज्नु भएन, करिकुलम भएन, टियुले भएन भनेर दोष दिनुहुन्छ। विद्यार्थीले शिक्षकलाई र करिकुलमलाई दोष दिनुहुन्छ। त्रिभुवन युनिभर्सिटीले कलेजहरूलाई र विद्यार्थीलाई अनि शिक्षकलाई दोष दिने खालको त परिस्थिति सिर्जना भएको छ। यो चिज चाहिँ हुनु हुँदैन। यसका लागि एउटा मात्रै उपाय भनेको एउटा शिक्षकलाई सक्षम गराउने काममा चाहिँ युनिभर्सिटीको दायित्व हो। उहाँलाई fully accountable, responsible, capable, competent र क्यापेबल बनाइसकेपछि बल्ल उहाँलाई चाहिँ कुनै एउटा करिकुलमको जिम्मेवारी दिनुपर्छ। तर जिम्मेवारी दिएपछि चाहिँ फुल ट्रस्ट गरेर दिनुपर्छ। एक वर्ष 2 वर्ष समस्या होला हामीलाई, कसैले चाहिँ फेभरेटिजम गर्ला,
ठ्याक्क त्यही नै सोचिरहेको थिएँ।
तर भोलि गएर मैले यो विषय मैले पढाएको मान्छे मार्केटमा गएर बिकेन भने त म जिम्मेवार हुनु पऱ्यो नि त। त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी आजसम्म हामी शिक्षकहरूलाई, अभिभावकहरूलाई आएको छैन कि। इन्डस्ट्रीले तपाईँलाई यो म्यानेजमेन्टमा अथवा फाइनेन्समा कुनै कमजोरी भयो भने कसले तपाईँलाई फाइनेन्स पढाएको कसले हो भनेर त्यो मान्छेलाई पनि इङ्कित गरेर त्यो मान्छे पनि थोरै न थोरै उसलाई पनि विद्यार्थीको पर्फर्मेन्स राम्रो नहुँदाखेरि उसलाई पनि असर हुने हुनु पऱ्यो नि त, परेन र? विद्यार्थीको राम्रो रिजल्ट आउँदाखेरि टिचर भनेर एकदम हामी चाहिँ सेलिब्रेट गर्ने, विद्यार्थीको नराम्रो रिजल्ट भयो, मार्केटमा गएर ऊ बिक्न सकेन, मार्केटमा गएर उसले चाहिँ आफूले राम्रो गर्न सकेन भने त शिक्षक, शिक्षण संस्थाहरू पनि त जिम्मेवार हुनु पऱ्यो नि त। हो, त्यो चिजको पद्धति कति बेला मात्रै सम्भव छ भन्दा जब तपाईँले एकजना जसलाई विश्वास गरेर कोर्स ह्यान्डल गर्न दिनुभएको छ, उहाँलाई त्यो कोर्सलाई केही अपडेट गर्ने पनि अधिकार दिनुपर्छ र उहाँलाई त्यसको मूल्याङ्कनको पनि कम्प्लिट जिम्मेवारी उहाँलाई दिनुपर्छ। त्यति बेला मात्रै उहाँले त्यो ओनरसिप लिनुहुन्छ र त्यति बेला मात्रै उहाँ अकाउन्टेबल हुनुहुन्छ। उहाँले चाहिँ ह्यान्डल गरेका विद्यार्थीहरूले उहाँको विषयमा राम्रो मार्केटमा गर्न सकेन भने उहाँ जिम्मेवार हुनु पऱ्यो नि त त्यति बेला।